यो मेको 11 तारिकमा जुन एउटा पुस्तक विमोचन गरिँदैछ, त्यही पुस्तक विमोचनकै दिन प्रतिभा प्रेरणा परिषदले त्रैवार्षिक रूपमा दिने प्रतिभा पुरस्कार पनि सोही दिन दिने एउटा हामीले एउटा यो छलफल गरेर एउटा घोषणा गरिदिँदैछ। विशेष यो पुरस्कार कसलाई दिने भनेर हाम्रो एउटा धेरै गहिरो विचार विमर्शपछि हामीले सर्वभारतीय स्तरमै हामीले सबै नेपाली साहित्य लेख्ने एउटा लेखक लेखिकाहरूलाई एउटा नामहरू तयारी पारेको थियौँ। यो नामहरू तयारीमा यसपालको एउटा यो हाम्रो प्रतिभा प्रेरणा परिषदको जुरीहरूले एउटा हाम्रै एउटा क्षेत्रको सङ्क्रमणकालदेखि नै, सङ्क्रमणकालमा पनि कलम चलाउनु भएको र किनारीकरण लेखनलाई माथि उचाल्ने, के अरे, गाउँमा कविताका सर्जक र धेरै एउटा अनुवाद कार्य समालोचनामा काम चलाउनुहुने हाम्रा आदरणीय गुरुआमा डाक्टर रेमिका थापालाई तेस्रो प्रतिभा पुरस्कार दिने हामीले घोषणा गरेको छौँ। सो पुरस्कार हामी मे 11 तारिक दिन नै उहाँलाई हामीले यो पुरस्कार दिन गइरहेको छौँ भनेर म यो च्यानल मार्फत बताउन गइरहेको छु।
नमस्कार, म मुक्तिनाथ शर्मा, प्रतिभा प्रेरणा परिषद अध्यक्ष। र आज विशेष हाम्रो द्वैवार्षिक प्रतिभा प्रेरणा परिषदको प्रतिभा प्रेरणा पत्रिकाको विमोचन कार्यक्रम एवं प्रतिभा प्रेरणा पुरस्कारको पुरस्कार वितरण सम्बन्धी अथवा पुरस्कार सम्बन्धी द्वैवार्षिक कार्यक्रम हामीले विगत वर्ष नै गरिनुपर्ने, तर कतिवटा कार्यक्रमले गर्दा त्यसमा रोकावट आएको हुँदा यस वर्ष हामीले यस आगामी महिना मे 11 तारिक 2019लाई तय गरेका छौँ। र यस कार्यक्रमलाई सफलीभूत बनाउनको निम्ति नेपाल, सिक्किम अनि अन्यान्य जग्गाबाट गण्यमान्य साहित्यिक महोदयहरूको पनि उपस्थित हुनुहुने हामीले आशा गरेका छौँ। र विशेष गरेर नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति महोदय श्रीमान गङ्गाप्रसाद उप्रेतीज्यूको प्रमुख आतिथ्य हुनेछ भन्ने ठुलो आशा गरेका छौँ र हामी समयलाई पर्खिरहेका पनि छौँ। र यो सम्बन्धी विविध जानकारी लिन अथवा यस सम्बन्धी अन्यान्य थप कार्यक्रमको निम्ति म हाम्रा उपसभापति श्रीमान कैलाश पाण्डेज्यू अनि सचिव सुजनहाङ र सहसचिव जेके राईलाई अन्यान्य विषय जानकारी दिनुहुन म उहाँहरूसित निवेदन गर्दछु। धन्यवाद।